जसै अघि हामी आराधना गरिराखेका थियौँ, त्यो समयबाट नै म भित्र के चाहिँ भयो भन्दै गर्दाखेरि नि आज केही चाहिँ कुरा परमेश्वरले हामी बिचमा जन्माउँदै हुनुहुन्छ। अनि यो जन्माउने कुरा चाहिँ योभन्दा अगाडिको सेवा हामीले तल चर्चमा पनि सुनेर आएका छौँ है। अनि मैले त्यहाँनिर पनि यही कुरा भन्दै थिएँ, जब हाम्रो मुख हामी उगार्छौँ अनि हाम्रो मुखबाट हृदयले शब्दलाई निकाल्दछ अनि त्यो निक्लेको शब्दले चाहिँ नि केही चाहिँ कुराहरूलाई नि जन्माइराखेको हुन्छ भनिकन। किन भन्दै गर्दाखेरि परमप्रभु परमेश्वरले हामीलाई यसरी बनाउनु भएको छ कि हामीमा चाहिँ उहाँले जीवन अनि मृत्युलाई राखिदिनु भएको छ, जीवन अनि श्रापलाई राखिदिनु भएको छ। अनि हितोपदेशको किताब 18:21 पदमा पनि यसरी नै लेखेको पाउँछौँ कि हाम्रो जिब्रोमा चाहिँ नि जीवन अनि मृत्युको शक्ति छ। जब हामी मुखलाई उगार्छौँ, मुखलाई खोल्छौँ अनि मुखबाट निक्लेको शब्दले चाहिँ नि कि त मृत्युलाई जन्माइराखेको हुन्छ कि त जीवनलाई जन्माइराखेको हुन्छ। अनि यो जन्माउने कुरा अघि पनि हामीले तल चर्चा गऱ्यौँ है। अनि यस ठाउँमा जसै आयौँ, हामी आराधना गरिराखेका थियौँ, म भित्र मलाई यो कुरा हुन सुरु भयो, केही चाहिँ कुरा आज प्रभुले यस ठाउँमा पनि जन्माउँदै हुनुहुन्छ। आमेन, आमेन। तपाईँलाई मन पर्दैन परमेश्वरले केही नयाँ कुरालाई राख्नु भएको? मलाई चाहिँ साह्रो मनपर्छ के हो, मेरो परमप्रभु परमेश्वरले ल्याउनु हुने कुरा अनि राख्नु हुने कुरा अनि देखाउनु हुने कुरा चाहिँ नि मलाई साह्रो मनपर्छ। त्यस कारणले गर्दै गर्दाखेरि म एकदमै आनन्द रमाहटको साथमा आज यो जन्माउने कुराभित्र म पस्न माग्दछु। अनि म प्रार्थना गर्दै थिएँ, कसरी चाहिँ प्रभु तपाईँले जन्माउने कुरा गर्नुभयो, कसरी चाहिँ प्रभु भनिकन म उहाँसँग बस्दै थिएँ। अनि उहाँले मलाई केही कुराहरू आज बताउन दिनुभएको छ अनि त्यो कुरालाई म आज तपाईँहरूसँग बताउन लागिराखेको छु। यति बेला म तपाईँहरूसँग उत्पत्तिको किताब 1 अध्यायको 27 पदबाट होइन, म 26बाट पढ्छु ल। अनि यो पद हामीले धेरैचोटि पढेका छौँ वास्तवमा है। उत्पत्तिको किताब 1 अध्यायको 26, 27, 28 हामीले धेरै पढेका छौँ र प्रत्येक दिन हामीले पढ्दै गर्दाखेरि चाहिँ नि नयाँ प्रकाशका साथमा चाहिँ नि हामी प्रभुसँग भेट भएका छौँ। अनि आज हामीले यो समय पनि यो कुराको विश्वास गरौँ कि आज परमप्रभुले फेरि पनि नयाँ कुरासँग हामीलाई भेट गराउँदै हुनुहुन्छ। यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। 27 पद, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। 28, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जाति जीवित प्राणीहरूमाथि अधिकार गर। अब यहाँनिर आउँदै गर्दाखेरि हेर्नुहोस् ल, हामी मानिस जातिलाई परमप्रभुले किन बनाउनु भएको रहेछ है भन्ने कुराको एन्सर हामीले यस ठाउँमा पाउँछौँ। थुप्रोचोटि हामीलाई चाहिँ के लाग्छ भन्दै गर्दाखेरि परमप्रभु परमेश्वरको अपोइन्ट गरेको टाइममा हामीलाई परमप्रभुले पृथ्वीमा पठाउनु भयो अनि हामी हुर्क्यौँ अनि हामी बढ्यौँ अनि हाम्रो समय भयो विवाह गर्ने, अनि विवाह गऱ्यौँ, बालबच्चा भयो, हामी वृद्ध भयो, फेरि त्यतिकै फर्क्यौँ। त्यतिको लागि चाहिँ नि हामीलाई परमप्रभु परमेश्वरले पृथ्वीमा राख्नु पनि भएको होइन, हामीलाई बनाउनु पनि भएको होइन। वास्तवमा त्यतिकै लागि हो भने त नि योभन्दा हामी अगाडि चाहिँ नि स्वर्गमा थियौँ, परमेश्वरकै सामने थियौँ, हामी एउटा आत्मा थियौँ। त्यतिकै लागि मात्रै एउटा आत्माको लागि शरीरलाई तयार पारेर किन परमेश्वरले पृथ्वीमा पठाउनु? तर पृथ्वीमा उहाँले पठाउनु भएको छैन। किन भन्दै गर्दाखेरि नि यो अध्याय पदबाट, यो खण्डबाट हामीले बुझ्नुपर्छ कि हामीले अधिकार गरेको उहाँ चाहनुहुन्छ, हामीले रुल गरेको नि उहाँ चाहनुहुन्छ। आमेन, जोडले आमेन। उहाँले नि यो कुरा चाहनुहुन्छ, हामीले अधिकार गरेको, राज्य गरेको उहाँले चाहनुहुन्छ। त्यस कारणले गर्दै गर्दाखेरि उहाँले नि हामी मानिसलाई नि पृथ्वीमा ल्याउँदै गर्दाखेरि नि पहिलो कुरा नै उहाँले के भन्नुभएको छ 28 पदमा भन्दै गर्दाखेरि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो भन्नेदेखि स्टार्ट भएको छ क्या यो कुरा। जब मानिस बनिएको छ अनि बनिएको मानिसलाई नि परमप्रभुले यसो हेर्दै गर्दाखेरि चाहिँ नि सिधै काम दिनु भएन रहेछ। लु अब तँ चाहिँ अदनको बगैँचाभित्र जा अनि त्यहाँनिरको झारपात उखाल, त्यसलाई साफ गर, त्यसलाई राम्रो बना, त्यसलाई गोडमेल गर।
अनि त्यहाँबाटको कुराहरू तँ खा भनिकन नि मानिसलाई परमप्रभुले भन्नु भएन। तर दामीको कुरा चाहिँ के छ भन्दै गर्दाखेरि नि, तपाईँहरूको ध्यान यतै गर्नुहोस् ल, छोडिदिनुहोस्, बज्दै गर्छ फोनहरू। सो परमप्रभु परमेश्वरले मानिसलाई चाहिँ नि अब अदनको बगैँचाभित्र जा अनि त्यसलाई गोडमेल गर, झार उखाल भन्नु भएन रहेछ। तर स्वाट्टै मानिसलाई बनाउँदै गर्दाखेरि नि परमप्रभु परमेश्वरले यसो मानिसलाई हेरेर के चाहिँ भन्नुभएछ भन्दै गर्दाखेरि तिमीलाई आशिष भन्ने कुरा गर्नुभएको छ। कस्तो हाम्रो सुरुवाती नै कस्तो दामी भागबाट नि सुरु भएको छ क्या, मलाई मनपर्छ यो भाग। परमप्रभु परमेश्वरले मानिसलाई यसो हेर्दै गर्दाखेरि हामी चाहिँ के गर्छौँ भन्नुहोस् त, थुप्रोजना बाबुहरूले चाहिँ छोराहरूलाई यति साह्रो दुःख गरेर हुर्काउँछ, बढाउँछ, पढाउँछ, ठुलो बनाएर चाहिँ जा विदेश पैसा कमा है, जा धेरै पैसा कमा, फलाना घरकोले भन्दाखेरि तैँले चाहिँ अलिक ठुलो घर बना, गतिलो बना, बेगर तेरो भविष्य बना, हाम्रोहरूले चाहिँ त्यसो भन्छ। तर परमेश्वरले चाहिँ नि फर्स्ट हेर्दै गर्दाखेरि नि आदमलाई कस्तो दामी कुरा भनेपछि तिमीलाई आशिष भन्ने कुरादेखि सुरु गर्नुभएको छ। किनभने नि परमप्रभुलाई नि थाहा छ त्यो आशिषमा चाहिँ नि आदमको निम्ति नि सबै कुरा नै छ क्या, सबै कुरा नै छ। आशिषभित्र चाहिँ नि भविष्यका कुराहरू छ, प्रशस्तताका कुराहरू छ, सफलताका कुराहरू छ, घर छ, गाडी छ, सुन छ, चाँदी छ, राज्य छ, अधिकार छ, शक्ति छ, चङ्गाई छ, छुटकारा छ। जीवनका कुराहरू चाहिँ नि आशिषमा छ क्या। अनि परमप्रभु परमेश्वरले लु आदम अब तँ बन्निस्, अब तँ जा दुःख गर, घर बना भन्नु भएन रहेछ, तर तिमीलाई आशिष भन्नुभएको छ है। अनि त्यसको बादमा परमप्रभुले नि अधिकार दिनुभएको छ। सबैजनाले अधिकार भन्नुहोस् त, अझै ठुलो स्वरले अधिकार भन्नुहोस् त, राज्य भन्नुहोस् त। हामीलाई परमप्रभु परमेश्वरले नि मानिसलाई बनाएको बातमा चाहिँ नि आशिष अनि आशिषको बातमा चाहिँ अधिकार अनि राज्य दिनुभएको छ। अनि यहाँनिर नि मलाई साह्रै मजा चाहिँ के लाग्यो भन्दै गर्दाखेरि नि आशिष चाहिँ उहाँले यसरी दिनुभएछ, तिनीहरूलाई भन्नुभयो भनेको छ, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ भन्नुभएको छ। कसरी भन्नुहोस् त, फल्दै भन्नुहोस् त, जोडसँगले सबैले फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो वशमा पार्दै जाओ। आमेन, आमेन। परमप्रभु परमेश्वरले यो कुरा भन्नुभएको छ क्या हामीलाई नि, तिमीहरू चाहिँ फल्नु भन्नुभएको छ, तिमीहरू चाहिँ फुल्नु भन्नुभएको छ। कस्तो मिठो कुरा क्या। अब मलाई यहाँ चाहिँ एउटा प्रश्न चाहिँ के कुरा आउँछ भन्दै गर्दाखेरि नफुली चाहिँ कसरी फल्छ भन्ने नि मेरो लाटा बुझाइ। पहिला फल्नुको लागि त फुल्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? अम्बक चाहिँ एकैचोटि फलेर फुल्छ कि फुलेर चाहिँ फल्छ? हजुर, फुलेर फल्छ नि, हो कि होइन भन्नुहोस् त? कटहरहरू फुलेर फल्छ कि फलेर फुल्छ? फुलेर फल्छ। हर कुराहरू के हो, पहिला चाहिँ के हुन्छ भन्नुहोस् त, फुल्छ अनि त्यसको बादमा चाहिँ फल्छ। तर परमप्रभुले के भन्नुभएको, उल्टा भन्नुभएको हो क्या है? पहिला चाहिँ उहाँले के भन्नु भन्नुहोस् त, फल्दै भन्नुभएको छ। पहिला चाहिँ फल्नु भन्नुभएको छ। सबैले भन्नुहोस् न, पहिला चाहिँ फल्नु ल भन्नुहोस् न, सबैजनाको स्वरले पहिला चाहिँ फल्नु ल भन्नुहोस् न, तब मात्र फुल्नु ल। हामीलाई सरम लाग्छ क्या, तर कस्तो शक्तिशाली कुरा जन्मिँदैछ आज यो घडी नि, कस्तो शक्तिशाली कुरा नि यस ठाउँमा नि जन्मिँदैछ क्या। परमप्रभुले नि यो कुरा भन्नुहुन्छ, फलमा चाहिँ नि फुल्ने बिउ चाहिँ नि फलमा हुन्छ। त्यस कारणले गर्दा गर्दाखेरि बिउ अगाडि आउँछ कि बोट अगाडि आउँछ? अब प्रश्न फेरि हामीलाई त यस्तो लाग्छ, बोट नआई फल चाहिँ कहाँबाट आउँछ भन्छ। तर बोट आउनुको लागि त बिउ चाहियो, हो कि होइन भन्नुहोस् त? हो, हामीलाई चाहिँ त्यस्तो लाग्छ। हाम्रो लाटा बुझाइले चाहिँ के लाग्छ भन्दै गर्दाखेरि बोट बिना चाहिँ कसरी फल आउँछ? फल आउनुको लागि त बोट हुनु पर्यो। तर परमप्रभु भन्नुहुन्छ बोट आउनुको लागि बिउ हुनु पर्यो, बिउ आउनुको लागि चाहिँ फल्नु पर्यो। आमेन। कस्तो शक्तिशाली कुरा भएछ है तपाईँहरूले बुझ्यो भने नि। फलभित्र चाहिँ के हुन्छ भन्नुहोस् त? बिउ हुन्छ। अनि त्यो बिउमा चाहिँ के हुन्छ भन्नुहोस् त? बोटलाई बोकेको हुन्छ। अनि त्यो बोटमा चाहिँ के हुन्छ भन्नुहोस् त? फेरि पनि प्रशस्त फलहरू नि हुन्छ। आमेन। त्यस कारणले गर्दै गर्दा परमप्रभु परमेश्वरले मानिसलाई यस्तो दामी कुरा भन्नुभयो, तिमीहरू चाहिँ नि फल्दै फुल्दै वृद्धि हुँदै। कस्तो मलाई मजा लाग्छ यो सत्यतामा। वृद्धि हुनु चाहिँ 3 नम्बरमा राख्नुभयो परमेश्वरले। तिमीहरू वृद्धि हुनु भन्ने कुरा चाहिँ नि उहाँले नम्बर 3 राख्नुभयो। अनि 2 चाहिँ के राख्नुभयो? फुल्नु राख्नुभयो। नम्बर 1 चाहिँ तिमीहरू फल्नु राख्नुभयो।
अनि यो कुरालाई नि हामीले यसो हेरौँ, फलभित्र बिउ हुन्छ, अनि त्यो बिउ चाहिँ रोपिन्छ, अनि त्यो बिउ फुल्छ, अनि त्यो बोटमा परिणत हुन्छ। त्यसपछि चाहिँ बोटले चाहिँ फेरि वृद्धि गराउँछ। कस्तो दामी कुरा छ क्या। अनि हामीलाई परमप्रभु परमेश्वरले चाहिँ नि यस्तो दामी आशिष दिनुभयो, तिमीहरू फल्नै पर्छ, तिमीहरू फुल्नै पर्छ, तिमीहरू वृद्धि हुनै पर्छ। त्यसको बादमा चाहिँ तिमीहरूले के गर्नुपर्छ भनेको त पृथ्वीलाई चाहिँ नि तिमीहरूले आफ्नो वशमा पार्नुपर्छ, आफ्नो अधीनमा ल्याउनुपर्छ, आफ्नो नियन्त्रणमा ल्याउनुपर्छ। त्यो समयमा चाहिँ के हो, मलाई मजा लाग्छ, अदनको बगैँचाभित्र आदमले नि भनेको थियो, रुखहरूले पनि मान्थ्यो। अचम्म लाग्छ सुन्दाखेरि क्या हो। अस्ति कसले पो एउटा कुरा भन्नुहुँदै थियो, अनि मैले त्यो कुरालाई सुनेँ। के पो परबिरामा होला सायद, हाम्रो मिटिङको बातमा त्यस्तै हाम्रो के भइराखेको थियो। अनि बाघले चाहिँ कहिले घाँस खाएको देखेको छौ भनिकन कसै अगुवाले भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ त्यति बेला प्याच्चै भनिदिउँ कि जस्तो पनि लाग्यो, तर के चित्त दुखाइदिनु भनेर नि। तर ओरिजिनल बाघले चाहिँ नि, ओरिजिनल सृष्टिको बाघले चाहिँ मासु खाँदैन, वास्तवमा घाँस खान्छ। फेरि अब सुन्दा अचम्म लाग्छ होला, परमेश्वरको 1000 वर्षको राज्यभित्र चाहिँ नि बाघ र बाछाहरू चाहिँ सँगै बस्छ मिलेर। अनि बाघले चाहिँ बाछा खाँदैन, तर बाछाले खाने पराल खान्छ। यही कुरा लेखेको छ यशायाको किताबमा। अनि अदनको बगैँचाभित्र चाहिँ के थियो भन्दै गर्दा नि त्यो समयको सृष्टिलाई चाहिँ नि आदमले भन्थ्यो क्या, के फल्नु के नफल्नु। हामी भए चाहिँ नि कस्तो हुन्थ्यो भन्दा कटहरको बोटमा गएर अम्बक फला भनिदिउँ होला क्या कोही कोही बेला चाहिँ त्यस्तो। किन भन्दै गर्दा आदमलाई चाहिँ नि यो अधिकारमा परमप्रभुले बनाउनु भएको हो नि त। अम्बक साह्रै खानु मन लागेको छ, कटहरको बोट त अम्बक फला फला भनिराखेको नि कोही कोही बेला चाहिँ नि। तर नि आदमले चाहिँ त्यस्तो चाहिँ गर्दैन थियो। किन भन्दै गर्दाखेरि आदम बनेको चाहिँ कसरी थियो भन्नुहोस् त, परमेश्वरको स्वरूप अनि प्रतिरूपमा बनिएको थियो। अनि परमेश्वरको स्वरूप अनि प्रतिरूपमा चाहिँ कहिले पनि मूर्खता छैन। वास्तवमा मूर्खले मात्रै भन्छ कटहरको बोटमा गएर आँप फल त है, मलाई दुरेन खानु मन लागेको छ, त दुरेन फलाउँछस् कि काटिदिउँ है, त्यो चाहिँ मूर्खी कुरा हो। तर परमप्रभुको चरित्र, क्यारेक्टर, स्वभावमा चाहिँ नि के छ भन्दै गर्दाखेरि नि बुद्धिका कुराहरू छ, ज्ञानका कुराहरू छ। अनि जुन ज्ञान, जुन बुद्धिलाई चाहिँ बोकेर नि आदमले चाहिँ नि बिस्तारो रुल्स गरिराखेको थियो, अधिकार गरिराखेको थियो। अनि मलाई त्यति बेला भन्नु मन लाग्थ्यो, तिमीले ठिक गलत भन्यौ, वास्तवमा तिमी डुप्लिकेट बाघ रहेछौ, अन्त डुप्लिकेट बाघले चाहिँ मासु मात्रै खान्छ ल, तर ओरिजिनलले चाहिँ पराल घाँस खान्छ है भनिदिउँ कि जस्तो लाग्थ्यो। तर त्यो भनेको भए चाहिँ उसलाई धेरै चित्त दुख्थ्यो, अनि मैले भनिनँ। तर मैले तपाईँहरूलाई यहाँदेखि भन्न चाहेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि नि परमप्रभुको ओरिजिनल सृष्टिबाट नै चाहिँ के छ भन्दै गर्दाखेरि मानिसलाई चाहिँ नि अधिकार दिनुभएको छ। हामी कस्तो, हामीले नि आफूलाई बुझ्दै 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 गयो भनेदेखि चाहिँ नि हाम्रो मन दुखाउने कुराहरूबाट, पिन्चे बेउराहरूबाट नै हामीले छुटकारा पाउँदै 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 हामी जान्छौँ। अनि त्यो भागबाट हामीले छुटकारा पाउनु भनेको चाहिँ के हो भन्नुहोस् त, फेरि पनि हामी परमेश्वरको स्वरूप अनि प्रतिरूपमा फर्किनु। अनि परमेश्वरको स्वरूप प्रतिरूपमा फर्किनु भनेको चाहिँ के हो भन्दै गर्दाखेरि नि उहाँको आशिषमा हामी वृद्धि हुनु हो, उहाँले दिनुभएको अधिकारलाई नि हामीले गर्नु हो क्या। परमप्रभु परमेश्वरले यो कुरा चाहनुहुन्छ नि आजको यो घडी केही चाहिँ कुरा जन्मिँदैछ भने नि अधिकारको कुरोहरू जन्मिँदैछ यस ठाउँमा। आमेन, आमेन। राज्यका कुराहरू जन्मिँदैछ यस ठाउँमा, आशिषका कुराहरू जन्मिँदैछ यस ठाउँमा। अनि यो कुरालाई समात्नुको लागि चाहिँ नि तपाईँले डोरी बाँध्नु पर्दैन, भाँडा थाप्नु पर्दैन, तर तपाईँले नि भरोसाको भाँडा, विश्वासको भाँडाहरू तयार गर्नुहोस्। अघि पनि मैले तल यही कुरा भन्दै थिएँ, परमप्रभुमा नि आँट गर्नु, बल गर्नु भनेको चाहिँ उहाँमा भर पर्नु हो नि त। अनि उहाँमा भर पर्नेहरूको लागि चाहिँ नि सबै कुरा नै नि वास्तवमा सम्भव छ, सम्भव छ वास्तवमा। आजको दिनमा नि आज यो अधिकारका कुराहरू हाम्रो जीवनमा किन आएन? हजुर, यो फल्नु फुल्नु वृद्धि हुनु, पृथ्वीलाई आफ्नो वशमा पार्दै जानु, किन यो कुरा हाम्रो लाइफमा आएन भन्दै गर्दाखेरि नि हाम्रो भरोसा चाहिँ नि परमप्रभुमा छैन। तर यहाँदेखि उसो नि भरोसा भन्ने कुरा पनि नि जन्मिँदैछ आजको यो घडी। आमेन। हामी मानिस बनिएको चाहिँ नि हुर्किनु, बढ्नु, विवाह गर्नु, नानी जन्माउनु, एउटा साधारण घर बनाउनु, सके गाडी किन्नु, त्यतिको लागि हामी होइन वास्तवमा। तर हामी बनिएको चाहिँ नि अधिकार गर्नु नि, राज्य गर्नु। यो कुरा भन्दै गर्दा कस्तो ठुलो कुरा यसले हाँक्यो जस्तो लाग्छ, तर वास्तवमा परमप्रभुको कुरा चाहिँ नि जहिले पनि सानो हुँदैन, तर ठुलो नै हुन्छ। परमप्रभुलाई भरोसा गर्ने मान्छेले सानो कुरा बोल्दैन है। याबेसलाई नि उसको आमाले यस्तो साह्रो पीडामा, गरिबीमा जन्माएको, दुःखमा जन्माएको, अनि त्यो कथाले नि याबेसको कान भरिएको थियो।
हरेकजनाले भन्थ्यो तँलाई जन्माउँदै गर्दा चाहिँ नि तेरो आमाले चाहिँ यस्तो कुकुरले नपाउने दुःख पाएको छ। वास्तवमा तँ जन्मिँदै गर्दाखेरि चाहिँ नि घरमा गरिबी आएको छ। यस्तो नराम्रो कुराहरूले नि उसको कान भरेको थियो क्या याबेसको। तर याबेसले एक दिन आँट गर्यो अनि यस्तो खालको प्रार्थना गर्यो, प्रभु मलाई ठुलो इलाका चाहिएको छ, मलाई ठुलो इलाका चाहिएको छ, यो इलाकामा म राज्य गर्न चाहन्छु, अधिकार गर्न चाहन्छु, तपाईँको राज्यलाई स्थापित गर्न चाहन्छु। त्यो समयमा नि जसै यो कुरा याबेसले बोल्यो नि सायद गाउँलेहरू के नधता त भन्यो होला क्या, त ठुलो कुरा नगर, बिर्सिस त कसरी जन्मेको थिइस्। आज नि हामीलाई त्यस्तै भन्छ कतिजनाले, हामी ठुलो कुराको चर्चा गरौँ त त्यसै भन्छ, त नउफ्रिँदा हुन्छ भन्छ। तर नि परमप्रभुबाट आउने कुराहरू चाहिँ नि सानो हुँदैन, त्यो चाहिँ नि ठुलो हुन्छ। सबैजनाले भन्नुहोस् त, परमप्रभुबाट आउने कुरा चाहिँ ठुलो हुन्छ भन्नुहोस् त। सबैजनाले ठुलो हुन्छ भन्नुहोस् न। आमेन, आमेन। सारा पृथ्वी भनेको चाहिँ कत्रो हो हजुर, गुगलले पनि देखाउन सक्दैन हौ सारा पृथ्वी चाहिँ के हो। अहिलेको एकदम विज्ञ वैज्ञानिकहरूले नाप्नै सकेको छैन। सारा पृथ्वी भनेको त त्यस्तो भए त कसैले पनि नाप्नु नसक्ने, कसैले पनि अन्दाज लाउनु नसक्ने त्यो इलाका, त्यो भागमा चाहिँ नि परमप्रभु परमेश्वरले आशिष दिएर भन्दै हुनुहुन्छ, फल्दै फुल्दै वृद्धि हुँदै यसलाई चाहिँ तिमीहरूले के गर्नु, आफ्नो वशमा पार्नु। कस्तो शक्तिशाली कुरा पो छ त। हामी चाहिँ त्यो कुराको लागि छौँ। अनि यो कुरामा हामी फर्किनको लागि हामीले बुझ्नुपर्छ आज किन त्यसो भने त्यो फल्नु फुल्नु वृद्धि हुनु त्यो आशिष हाम्रो हो, त्यो वृद्धिपन हाम्रो हो, त्यो अधिकार हाम्रो हो। किन कहाँ गयो त्यो अधिकार, कहाँ गयो त्यो वृद्धिपन, कहाँ गयो त्यो आशिष भन्दै गर्दाखेरि नि यो आशिष, यो अधिकार, यो राज्य चाहिँ त्यसै फुत्तै ला भनेर आउँदैन रहेछ। तर यो आशिषको लागि हेर्नुहोस् है कस्तो गहिरो सत्यता म आज तपाईँलाई भन्न लागेको छु। धेरै यताउति पनि जाँदिनँ म, यहीँ भित्रैबाट तपाईँलाई आज गहिरो कुरालाई भन्छु। धन्यवाद पवित्र आत्मालाई यो प्रकाशको लागि। यसको लागि नि म कतिजनाले भन्छ घन्टौँ बस्यो होला यो प्रभुसँग। नो नो, छैन त्यस्तो। घन्टौँ हामी बस्छौँ, प्रत्येक दिन बस्छौँ, तर कसरी बस्छौँ भन्दाखेरि ढोका ड्याम्मै लाएर खोराबा हाक्रे मेहे थेलेबे हामी यसरी बस्दैनौँ। तर हामी हिँड्दै गर्दाखेरि पनि पवित्र आत्मासँग हिँड्न सिकिराखेका छौँ। यी दिनहरूमा हाम्रो यात्रा त्यसरी भएको छ। हामी गाडीमा हुन्छौँ, हामी हरेक ठाउँहरूमा, हाम्रो कार्य ठाउँहरूमा, हाम्रो फ्याक्ट्रीहरूमा हुन्छौँ, तर पनि नि हामीले पवित्र आत्मासँग बस्न सिकेका छौँ क्या। मलाई मजा लाग्छ। हाम्रो याकुबको तपाईँ दाजु हुनुहुन्छ है, याकुबलाई सोध्नु दाजुले के गर्छ भनिकन है। कम्पनीमा नि म भुल्दो रहेछु, त्यो प्रकाशका कुराहरू स्वाट्टै ममा रिलिज हुँदै गर्दाखेरि नि या गरेर कराइराखेको हुन्छु। कोही बेला छेउमा हुने भाइहरू के भयो दाजुलाई अन्त भन्छ, तर दाजु नि कहाँ ट्रान्सफर्म भइरहेको छ, कहाँ पुगिरहेको छ पत्तो हुँदैन। अनि प्रत्येक दिन नि म फ्याक्ट्रीको समयमा, कामको समयमा पनि नि मलाई मजा लाग्छ क्या पवित्र आत्मालाई बोकेर। अनि यो चाहिँ मैले कहाँबाट सिकेँ भन्दै गर्दा प्रेरित पावलबाट सिकेँ क्या। पावलले यही कुरा भन्नुहुन्छ। उहाँले नि यस्तो साह्रो शक्तिशाली कामहरू गर्नुभयो, यरूशलेमदेखि इल्लोरिकनसम्म शक्तिशाली परमेश्वरको सुसमाचारको कार्यहरू, शक्तिका कार्यहरू गर्नुभयो। तर प्रत्येक दिन एक्लै होइन, टिम दललाई बोकेर होइन, तर कसलाई बोकेर भन्नुहोस् त, पवित्र आत्मालाई बोकेर। टिम दललाई बोक्नेहरू चाहिँ थाक्छ है। यसको मतलब टिम दल चाहिँदैन भनेको होइन। मोसाले नक्सा पायो नि, मैले हिजो बेलुका यो चर्चा गर्दै थिएँ वचनमा, मलाई खुसी लाग्छ क्या कसरी कसरी प्रभुले प्रबन्ध गर्नुहुन्छ वचनहरू बोल्नको लागि। सो प्रभुलाई धन्यवाद। हिजो मैले भन्दै थिएँ मोसाले नक्सा चाहिँ पाएको होइन, भेटु नेपालको नक्सा मोसाले पाएको। अनि त्यो नक्सालाई पाउँदै गर्दाखेरि आमामामा 25 अध्यायदेखि नक्सा सुरु भएको छ, कहाँ 30 अध्यायसम्म त डल्लै त्यसको नक्सा मात्रै छ। भेटु नेपाल कसरी बनाउनु, के के गर्नु, कति लम्बाइ, कति चौडाइ, त्यहाँभित्रको डिजाइनिङ कस्तो, कुन काठ लाउने, कुन सुनले कसरी मोर्नु है, के के सबै कुरा चाहिँ नि मोसाले पाएको हो नि त। अनि त्यो नक्सालाई पाउँदै गर्दा, त्यो दर्शनलाई पाउँदै गर्दा मोसा थाक्दै थियो होला। जस्तो मलाई बहिनीले भन्यो हिजो, मैले भन्दै थिएँ, फेरि भन्नु मन लाग्यो, दा हजुर बहिनी, मैले परमप्रभुबाट दर्शन पाएँ नि, दर्शन, अरे कस्तो इन्ट्रेस्टिङ कुरा, लु बहिनी सुनाउनु, के पाउनुभयो? दिदी बहिनी बिचमा नि प्रभुले मलाई खडा गर्दै हुनुहुन्छ अरे, यो इलाकामा चाहिँ मैले यस्तरी यस्तरी काम गर्नुपर्ने अरे, यस्तो यस्तो, यति 45 मिनट जति त उहाँले आफ्नो दर्शन मात्रै सुनाउनु भयो। क्या खुसी लाग्यो, इन्ट्रेस्टिङ लाग्दै थियो, या कस्तो दामी, आमेन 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 भन्दै थिएँ। लास्टमा पुगेर त तर म त थाकेँ नि दादा भन्छ।
कसरी भनेको त यत्रो दर्शन मात्रै पाएर के गर्नु? यस्तो छैन, दल छैन, सहकर्मीहरू छैन, के गर्नु दर्शन मात्रै दादा? दर्शनलाई मात्रै देख्ने चाहिँ धेरैचोटि थाक्छ है। तर म यो कुरा भन्छु, दर्शनसँगै नै हामीले त्यो दर्शनलाई पुरा गर्ने सोध फोर्सहरू पनि हामीले प्रभुबाट देख्नु आवश्यक छ। यस ठाउँमा नि मोसाले दर्शन पाएको, आमेन भनिदिनुहोस् न। यस्तो दर्शन हामीले पनि पाएको, आमेन भनिदिनुहोस् न। तर मोसाले चाहिँ यस ठाउँमा दामीको कुरा के गर्यो भन्नुहोस् त, दर्शनलाई पुरा गर्ने बजलेल जस्ता सहकर्मीलाई पनि देख्यो, ओलिआफहरूलाई जस्तालाई पनि देख्यो, र ओलिआफ बजलेलसँग नि उसँग भएको दललाई पनि देख्यो। नक्सा मोसाले पायो, तर काटकुट गरेर खोपेर बनाउने चाहिँ बजलेलहरू थियो है। त्यस कारणले गर्दा गर्दाखेरि म आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, थुप्रोचोटि चाहिँ नि हाम्रो जीवनमा नि कस्तो एउटा डर आउँछ क्या, आ भारी अब गाह्रो भन्ने कुरा आउँछ, हुँदैन होला, हामी थाक्छौँ भन्ने कुराहरू आउँछ। तर हामीलाई नि परमेश्वरले केही कुराहरू जन्माउँदै हुनुहुन्छ, केही कुराहरू दिँदै हुनुहुन्छ भने नि उहाँले हामीलाई थकाउनुको लागि, हामीलाई गलाउनुको लागि दिनुभएको छैन, तर त्यो कुराहरूलाई पुरा गर्नको लागि। दर्शन हाम्रो होइन, दर्शन हाम्रो आफ्नै भयो भने चाहिँ हामी थाक्छौँ पनि, गल्छौँ पनि, तर दर्शन परमप्रभुबाट हुनुपर्छ। दर्शनलाई पुरा गर्ने बजलेलहरू पनि उहाँले पठाउनुहुन्छ। आमेन। अनि मैले दलको कुरा गर्दै थिएँ, हामीलाई दल चाहिँदैन भनेको होइन, चाहिन्छ, दल चाहिन्छ, तर बिना पवित्र आत्मा चाहिँ होइन। हामी आफैले बनाएको दलले चाहिँ नि, मलाई पास्टर बाउले धेरै सेयर गर्नुहुन्छ, अनि हामीले पनि त्यो कुरा भोगेका छौँ, कतिजनाको हामीले गवाई सुनेका छौँ दलले चाहिँ के गर्यो भनेर। थुप्रोचोटि आफूले बनाएको दलले चाहिँ नि थुप्रो के के गर्छ, तर ईश्वरले जब बजलेललाई पठाउनुहुन्छ, ओलिआफहरूलाई पठाउनुहुन्छ नि, उनीहरूले चाहिँ नि साँच्चीकै पवित्र वासस्थानको निर्माण गर्छ, जहाँनिर चाहिँ परमप्रभु आएर मानिससँग बोल्न सक्नुहुन्छ। आमेन, आमेन, आमेन। हामी त्यो पुस्ता हौँ जसले दलमाथि भन्दा पनि नि पवित्र आत्मामाथि भर पर्छौँ। आमेन। यो कुरा चाहिँ किन आइगयो भन्दै गर्दा म मेसेज बोलेको बोलेको छु अनि कसरी भन्ने एउटा सम्बन्धमा आएको, तर म तपाईँलाई अब चाहिँ गहिरो कुरालाई बताउन चाहन्छु है। यो अधिकार, यो राज्य, यो आशिष, यो वृद्धिपन, यो सबै कुरा चाहिँ आज हाम्रो जीवनमा किन भएन त प्रश्न आउनुपर्छ। किन चाहिँ भएन त भन्दै गर्दाखेरि यसको एन्सर यहीँनिर छ है। यो आशिषलाई दिनुभन्दा अगाडि, यो अधिकारलाई दिनुभन्दा अगाडि नै परमप्रभु परमेश्वरले मानिसलाई के दिनुभएको छ? हजुर, आफ्नो स्वरूप अनि प्रतिरूप, उहाँको स्वरूप अनि प्रतिरूप दिनुभएको छ। जबसम्म हामीमा उहाँको स्वरूप प्रतिरूप छैन तबसम्म वृद्धिपन पनि छैन, आशिष पनि छैन, अभिषेक पनि छैन, केही छैन, केही केही केही, जिरो जिरो। आदमको जीवनमा कति बेलासम्म यो अधिकार रह्यो, कति बेलासम्म यो आशिष रह्यो भन्दै गर्दाखेरि त्यति बेलासम्म जति बेलासम्म आदममा नै परमेश्वरको स्वरूप अनि प्रतिरूप थियो। तर त्यो स्वरूप प्रतिरूपलाई नि एक दिन शत्रुले आएर के गर्यो भन्नुहोस् त, डाङडुङ पारिदियो। अनि त्यो स्वरूप प्रतिरूप भत्किँदै गर्दाखेरि के भयो भन्नुहोस् त, अधिकारहरू भत्केर गयो, सबै कुराबाट ऊ वञ्चित भयो। अनि आजको दिनमा यहाँबाट म सुन्नुहोस् ल, एउटा गहिरो कुरा तपाईँहरूलाई के कुरा बताउन लागेको छु भन्दै गर्दा, हाम्रो जीवनमा किन अधिकार भत्क्यो, हाम्रो जीवनमा किन आशिष भत्क्यो, हाम्रो जीवनमा किन शक्तिका कुराहरू, वृद्धिपनका कुराहरू भत्क्यो भन्दै गर्दाखेरि यो भत्किनुभन्दा अगाडि चाहिँ परमेश्वरको स्वरूप अनि प्रतिरूप भत्किएको छ। त्यस कारणले गर्दा गर्दाखेरि आशिषहरू भत्क्यो। तर नि म आजको यो घडीमा परमप्रभुले जन्माउन लाग्नु भएको चाहिँ के हो भन्दै गर्दाखेरि नि उहाँको स्वरूप अनि प्रतिरूपलाई पनि फेरि हामीमा रिलिज गर्दै हुनुहुन्छ, फर्काउँदै हुनुहुन्छ। नडराई आमेन भनिदिनुहोस् न। यदि विश्वास चाहिँ गर्नुहुन्छ भने तपाईँले आमेन भन्नुपर्छ। अघि मैले भने नि, हामी प्रभुमा भर पर्नेहरू, प्रभुलाई विश्वास गर्नेहरूको बात चाहिँ जहिले पनि ठुलो हुन्छ। गोजीमा सुक्को पैसा हुँदैन, तर पनि हामी भन्छौँ प्रभुले जुटाउनुहुन्छ। यो ठुलै कुरा हो नि त, हो कि भन्नुहोस् त? भोलि लाख लाख ऋण तिर्नु छ, आजसम्म कहीँबाट प्रबन्ध भएको छैन, तर पनि हामी भन्न छोड्दैनौँ परम प्रभुले जुटाउनुहुन्छ। ठुलो कुरा हो कि यो भन्नुहोस् त? यो कुरा कसरी भन्ने आँट आयो भन्दै गर्दाखेरि परमप्रभुमा भर पर्नाले हो नि त। अनि मैले अस्तिबाट भनिरहेको छु, गाडी किन्छु गाडी किन्छु भनिकन सबैजना हाँस्छ यो कुरालाई, मलाई पनि हाँस्छ। पहिलो मेरो रियाक्सन पनि यही भएको थियो, गाडी किन्छु भन्दै घोषणा गर्दैछु, भित्र आफै यी किन्छस् भने जस्तो नि आफैलाई लाग्दै थियो, तर पनि किन्छु, आमेन भनिदिनुहोस् न। तर नि यो चाहिँ के को लागि भन्दैछु भन्दै गर्दाखेरि नि आफ्नो अभिलाषा, आफ्नो स्वार्थको लागि होइन, तर ईश्वरको राज्यको लागि। ठुलो कुरा होइन गाडी किन्नु भन्ने कुरा। यहाँनिर भनेको बेला चप्पल त किन्नु सक्दैन मान्छेले, हो कि भन्नुहोस् त?
साह्रै मनपर्छ कोही बेला टी सर्टहरू यसो दामहरू अब्बुई भन्दै फर्क्यो क्या। अस्ति बेटल भाइसँग हामी पेसिफिकमा गएको मार्केटमा, भाइले चाहिँ कहाँ कुन चाहिँ मार्केटमा लग्यो भनेको, भाइ यता छ त हौ अन्त भन्छु, अनि यसो सस्तो सस्तो देख्दा होइन दादा अर्कै छ क्या, अर्कै छ। गएको त आमामा दामहरू त्यसको प्राइस त अब्बुई अवाक बनाइदियो मलाई त। हामी त्यस्तो खालको मान्छे नि त, कोही बेला लुगाको दाम हेरेर तर्सेर बरु होस् हौ अर्को पालि किनौँला भनेर फर्किने मान्छेहरू हामी, बरु सेकेन्ड ह्यान्ड खोजौँ न भन्नेहरू नि हामी नि, हजुर फाटा कम्पनीकोहरू खोजौँ न भन्नेहरू। तर यो चाहिँ नि हामी एउटा गिरेको प्रविधि, प्रभुलाई भरोसा नगर्ने ठाउँबाट यस्तो सोच आउँछ वास्तवमा। तर प्रभुलाई भरोसा पर्नेहरू चाहिँ नि राजकुमारहरू हो नि त। अनि राजकुमारले चाहिँ जहिले पनि ठुलो बजारमा चाहिँ राजकुमार चाहिँ गएर म के भन्छ सिङ्गडा पसलमा बसेर सिङ्गडा खाने कस्तो हुन्छ होला, सारा मान्छेले गिज्याउँछ, हेर्न हौ राजकुमार राजाको छोरा के भएको अन्त पुरा थुक्पा हान्दैछ त हौ अन्त आलुसँग है, के भएको हौ यो राजाको छोरा पुरा बाटोमा बसेर त लोकल दिँदैछ त अन्त, हजुर गिजाउँदैन राजकुमारलाई, के भएको राजाको छोरा अरे हेर्न हौ लुगाको क्वालिटी हेर्न हौ अन्त। हाम्रो बाउ चाहिँ राजा हुनुहुन्छ, आमेन। हाम्रो बाउ राजा हुनुहुन्छ, आमेन। हामी राजकुमार अनि तपाईँ राजकुमारीहरू हुनुहुन्छ, आमेन। हाम्रो सोचहरू चाहिँ नि हामीले यस्तो ठुलो बनाउनुपर्छ, उच्च विचारको हुनुपर्छ। अनि त्यो विचारमा चाहिँ नि परमेश्वरको स्वरूप प्रतिरूप छ। अनि मलाई यस्तो लाग्थ्यो मेरो विगत दिनहरूमा, म 500को एउटा पोइन्ट लाउनु भन्दा चाहिँ नि 100को लाउँछु अनि 400को चाहिँ अरू 4जनालाई किनेर दिन्छु। यो सोच नराम्रो होइन, राम्रै हो। तर परमप्रभुले एक साँच मलाई भन्नुभयो, त 500को किनेर लगा र अरू 500को किनेर अरू 4जनालाई पनि बाँड, किनभने म जुटाउँछु। किन भन्दै गर्दाखेरि मसँग चाहिँ के छ भन्नुहोस् त, प्रशस्तता छ, मसँग भण्डार छ। हामी चाहिँ नि परमप्रभु कन्जुसै हुनुहुन्छ जस्तो नि थुप्रोचोटि हामी त्यस्तो गर्छौँ क्या। हाम्रो म्यानेजमेन्ट कस्तो हुन्छ भन्नुहोस् त, सेलरी आउँछ अनि यतिले यति, यो भात यति खान्छु, यति घर पठाउँछु, यति यति, अनि परमप्रभुले पनि त्यसरी नै हिसाब गर्नुहुन्छ जस्तो लाग्छ। तर हाम्रो परमप्रभुको हिसाब चाहिँ पहिलो हिसाब नै 100 गुणाबाट, 100 गुणाको मतलब चाहिँ प्रशस्तबाट सुरु हुन्छ। आमेन, प्रशस्तबाट सुरु हुन्छ। अनि मेरो परमेश्वरले मलाई 500को जुटाएर अरू 4जनालाई पनि 500को जुटाउनु सक्छ भन्ने कुरामा हामी भर चाहिँ पऱ्यो भने कसो उहाँले जुटाउनुहुन्न, हो कि भन्नुहोस् त। तर यो चाहिँ अभिलाषाको साथमा होइन, तर मेरो प्रभुमाथि भर पर्नमा, विश्वास गर्नमा नि यो खालको लाइफ पनि हामीले जिउन सक्छौँ। यो कुरा म तपाईँहरूलाई किन भन्दैछु भन्दै गर्दा आज मैले भनेको कुरा चाहिँ ठुलो छ नि त, अधिकारको कुरा गर्दैछु। अनि त्यो अधिकार त यहाँ यति हलमा भएको मान्छेलाई, यतिको मान्छेलाई मात्रै भनेको होइन नि त, हो कि भन्नुहोस् त। यति मान्छेलाई त हामीलाई अधिकार गर्नु हम्मे हम्मे पर्छ। तर वचनमा चाहिँ नि सारा पृथ्वीको कुरा गर्दैछु, सारा पृथ्वी। यो चाहिँ नि हामी व्यक्तिले भनेको कुरा होइन वास्तवमा, तर परमप्रभु परमेश्वरले भन्नुभएको कुरा, सारा पृथ्वीलाई चाहिँ तिमीहरूले के गर्नु, अधिकार गर्नु। कस्तो ठुलो कुरा। तर यो अधिकार भन्ने कुरा चाहिँ नि केसँग जोडिएको रहेछ भन्दै गर्दाखेरि परमेश्वरको स्वरूप अनि प्रतिरूपसँग। यो प्रकाशलाई लिएर नि म मेरो परमप्रभुमाथि यति साह्रो धन्यवादी छु क्या। कस्तो मजा गरी उहाँले मलाई बुझाउनु चाहिँ सुरु गर्नुहुन्छ। एउटा हामीले तृष्णा चाहिँ गऱ्यो भने नि पानी चाहिँ नि उहाँले जुटाउनुहुन्छ, कुवा चाहिँ उहाँले जुटाउनु सुरु गर्नुहुन्छ। जहाँनिरको चाहिँ नि यति साह्रो दामी सुन्दर पानी हुन्छ, जुन पानी चाहिँ हामीले कहिले पनि पिएको हुँदैन वास्तवमा, तर त्यो चाहिँ तृष्णाले मात्रै भेट्छ। कस्तो मलाई मजा लाग्यो। ओके प्रभु, तपाईँले दिनुभएको, आशिष दिनुभएको, फल्नु फुल्नु वृद्धि हुनु अनि पृथ्वीलाई वशमा पार्नु, अधिकार गर्नु, तर खोइ प्रभु कहाँ गयो? अनि प्रभुले भन्नुभयो, त्यो दिनुभन्दा अगाडि चाहिँ मैले आदमलाई के दिएको थिएँ? मेरो स्वरूप प्रतिरूप दिएको थिएँ। त्यो स्वरूप प्रतिरूपमा तँ आइज। अनि उहाँको स्वरूप प्रतिरूपमा चाहिँ कसरी जानु? मैले यो पनि सोधेको प्रभुलाई, सिन्सियरली म तपाईँहरूलाई भन्छु, साँच्चै सोधेको, कसरी चाहिँ जानु त तपाईँको स्वरूप प्रतिरूप? कुनै यसो केही छ प्रभु त्यसको? म खेल्दै थिएँ यो कुरामा। अनि परमप्रभुले भन्नुभयो, मेरो स्वरूप प्रतिरूप भनेको चाहिँ नि मेरो चरित्र हो, मेरो क्यारेक्टर हो। प्रभु येशू ख्रीष्टले पनि आफ्नो चेलाहरूलाई नै भेला पारेर नि, त पत्रुस माछा पक्रिनु जान्नेछस्, पक्री बेच, पैसा यताले भन्नु भएन क्या। तर तेरो त्यो माछा पक्र्ने जाललाई छोडिदे, तेरो नौकालाई छोडिदे। कस्तो शक्तिशाली कुरा भन्नुभएको छ है उहाँले त। छोडिदे, किनारामा बस्नु, आइज अब। कस्तो शक्तिशाली कुरा भएछ है। अधिकारमा आउनुको लागि चाहिँ नि हाम्रो छँदा हुँदाको कुराहरू छोड्नुपर्छ, किनारा छोड्नु पर्यो, हजुर, हाम्रो जाल छोड्नुपर्ने हुन्छ, हाम्रो नौकाहरू छोड्नुपर्ने हुन्छ। तर हामीलाई कहाँ छोड्नु मन लाग्छ, हो कि? एउटा सन्डे छोड्नु कम गाह्रो हुन्छ।
हो कि भन्नुहोस् त? सन्डे ड्युटी छोड्नु कम गाह्रो हुन्छ, नौकाको कुरा छोडिदिनुहोस्। किनारा, त्यस्तो किनारा नौका पायो भने त अब प्रभु बिर्सिन्छ, आफैलाई अब प्रभु हो कि जस्तो पो लाग्छ है। अन्त यत्रो ठुलो किनारा छ अनि म त हो त अन्त प्रभु। आम्मामा, शैतानलाई त्यस्तै लागेको हो नि त। सबै अधिकार यति साह्रो सुन्दरताका कुराहरूले, बहुमूल्य रत्नहरूले बनाए, उसले त आफैलाई मै पो हो कि क्या हो, म पनि हो कि वास्तवमा, तर बुढो भन्दा पनि माथि उहिदिनु पर्यो भनेको नि त। थुप्रोचोटि हामीले किनाराहरू पाउँदै गर्दा त त्यस्तो हुन्छ, मै पो हो कि क्या हो भने जस्तै नि। तर नि पत्रुसले चाहिँ के गरेको छ भन्दै गर्दाखेरि नि नौका छोडेको छ, जाल छोडेको छ अनि किनारालाई त्यागेको छ अनि प्रभुलाई पछ्याएको छ। मलाई पनि गाह्रो भएको नि सन्डे छोड्नु, बल्ल बल्ल चल्दै गरेको, अहिले पनि चलिरहेछ हाम्रो याकुब भाइहरूलाई मैले नै काम गर्नु भनिराखेर काम मिलाएको आएको। गर्नु भाइ, तपाईँहरू गर्नुहोस्। जबसम्म यसरी मलाई जस्तै पवित्र आत्माले हाक्की तपाईँहरूसँग बोल्नुहुन्न, मान्छेले बोलेर हुँदैन रहेछ। नत्र हामीले कति बोलेको, प्रभुलाई देऊ न हौ विश्रामको दिन त, प्रभुलाई देऊ हप्ताको एक दिन त, कति भनेको भनेको शिक्षा पनि कति दिएको दिएको हुँदैन यस्तो शिक्षाले। जबसम्म पवित्र आत्मा हाक्की बोल्नुहुन्न नि, छोडिँदैन रहेछ। मसँग चाहिँ पवित्र आत्मा बोल्नुभयो, पाउँदैन साबुतदेखि उसो गर्नु। अनि मैले प्रभुलाई विश्वास गरेँ, हो प्रभु, वास्तवमा मैले नि 8 घन्टा फ्याक्ट्रीमा काम गरेर दिने रुपैयाँ पैसाभन्दा तपाईँले ल्याउने चाहिँ यति साह्रो महान छ, किनभने नि तपाईँले 2 र 5बाट 5000लाई खुवाएको मैले देखेको छु, सुनेको छु प्रभु, मलाई थाहा छ त्यो कुरा अझै तपाईँ गर्न सक्नुहुन्छ। तर हाम्रो भएको कुरालाई चाहिँ परमप्रभुलाई छुन चाहिँ दिनुपर्छ, उहाँले बढाउनुहुन्छ। आमेन। म यहाँ के कुरालाई भन्दैछु भने नि, अधिकारमा हामी आउनको लागि नि, परमेश्वरको स्वरूप प्रतिरूपमा आउनको लागि नि हाम्रो छँदा हुँदाको थुप्रै कुराहरूलाई हामीले छोड्नुपर्ने हुन्छ, त्याग्नुपर्ने हुन्छ। त्यो कुराको लागि हामी तयार हुनुपर्ने हुन्छ। अनि यहाँनिर अब म लास्टमा अब सक्छु, म धेरै समय लिँदिनँ, निकै बोलिसकेछु भन्दा पनि आजकल अलिक मैले कम गरेको छु, 33 मिनट मात्रै हुँदो रहेछ। तपाईँहरूसँग यति बेला म पहिलो पत्रुसको किताबलाई पढ्नुभन्दा पनि अगाडि मत्तीको किताबलाई पाठ गर्न चाहन्छु। मत्तीको किताब 10 अध्यायको 8 पद। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो भने सित्तैमा देऊ। अहिले यस्तो कुराहरू यहाँनिर भन्ने मान्छे आयो भने त हामी त अब बाठे कुरा भएको, त हाउडे कुरा गर्न आएको भनेर खेद्छ होला। तर त्यो समयमा नि चेलाहरूले प्रभुको कुरालाई मान्यो क्या। प्रभुले नि यो कुरा भन्नुभयो आफ्नो चेलाहरूलाई, जाल छोड्नु मात्रै लाउनु भएन है उहाँले। थुप्रोचोटि चाहिँ हामीलाई यस्तो लाग्छ, जाल छोड्नु लाउनुहुन्छ, नोकरी त्याग्नु लाउनुहुन्छ मात्रै हामीलाई डर हुन्छ, हामीलाई असुरक्षित महसुस हुन्छ। तर परमप्रभुले हामीलाई त्यसको बादमा अधिकार दिनुहुन्छ। आफ्नो चेलाहरूलाई नै किनाराबाट निकाली ल्याउनु भयो, नौकाहरूबाट निकाली ल्याउनु भयो, जालहरूबाट निकाली ल्याउनु भयो। अनि यो कुरा भन्नुभयो, बिरामीहरूलाई निको पार, मरेकोलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल। कत्रो अधिकार पायो क्या, कत्रो। अघिसम्म चाहिँ उनीहरूले किनाराबाट समुद्रबाट माछा मात्रै निकाल्दै थियो, तर उनीहरूले चाहिँ अब नि परमेश्वरको स्वरूप प्रतिरूपलाई भत्काउने भूतलाई निकाल्ने अधिकार पायो। आमेन। परमेश्वरको स्वरूप प्रतिरूपलाई मार्ने ठाउँमा नि उनीहरूले जीवनलाई फर्काउने अधिकार पायो। आमेन। परमेश्वरको स्वरूप प्रतिरूपलाई नि उनीहरूले नि दुःख दिने, चोट दिने ठाउँलाई चाहिँ नि उनीहरूले शुद्ध पार्ने, निको पार्ने शक्ति अनि अधिकार पायो। आमेन। हामी त्यो भागमा फर्किआउनु हो भनेदेखि नि हामी परमेश्वरको स्वरूप अनि प्रतिरूपमा फर्किनै पर्ने हुन्छ। अनि अघि मैले भने परमेश्वरको स्वरूप प्रतिरूप भनेको चाहिँ उहाँको क्यारेक्टर हो, उहाँको चरित्र हो। अनि यो कुरालाई बुझाउनको लागि म लास्ट खण्ड अध्याय पदलाई म तपाईँहरूसँग पाठ गर्न चाहन्छु। पहिलो पत्रुसको किताब 1 अध्यायको 15 अनि 16। सबैजनाले निकाल्नुहोस् न ल, यो चाहिँ निकालौँ न हामी सबैजनाले ल। अब हामी अन्तिममा पनि आइसकेका छौँ, म अन्त्याउन लागिराखेको छु। सबैजनाले है ल, ओके पाउनुभयो है ल, ओके ठिक छ ल, म पढ्छु सुन्नुहोस् ल। यसरी लेखिएको छ 15 अनि 16 पहिलो पत्रुस 1 अध्यायको। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ। एकछिन यहाँ म स्टप रोकेँ ल। अघि सारा पृथ्वीमा अधिकार गर्नु भन्दै हुनुहुन्थ्यो नि, अब यस ठाउँमा आउँदै गर्दाखेरि उहाँले यो कुरा भन्दै हुनुहुन्छ, जीवनको सबै रहनसहनमा तिमीहरू के हुनु, पवित्र हुनु है। सारा पृथ्वीमा अधिकार गर्नुको लागि जीवनको रहनसहन सबै पवित्र हुनै आवश्यक रहेछ। त्यसको बादमा 16, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आमेन भनिदिनुहोस् न जोडले, आमेन।
अझै जोडले आमेन। कस्तो दामी भागमा हामी आएको। आजको यो सन्देश चाहिँ बुझ्यो भने नि तपाईँ यस्तो दामी ठाउँमा आइसकेको छ है, म आइसकेको छु है यस्तो दामी ठाउँमा। अनि जुन ठाउँमा आउँदै गर्दा चाहिँ नि परमप्रभुले यो कुरालाई चाहना गर्दै हुनुहुन्छ, हामीले अधिकार गरेको अनि राज्य गरेको। अनि त्यो अधिकार, त्यो राज्यको लागि, त्यो वृद्धिपनको लागि चाहिँ नि हामी उहाँको स्वरूप अनि प्रतिरूपमा फर्केको उहाँ चाहनुहुन्छ। अनि उहाँको स्वरूप अनि उहाँको प्रतिरूपमा फर्किनु भनेको चाहिँ उहाँको क्यारेक्टर, उहाँको स्वभावलाई लिनु। अनि उहाँको स्वभाव क्यारेक्टर चाहिँ के रहेछ? पवित्र सिद्ध रहेछ। अनि यो सिद्धता अनि पवित्रतामा हामी फर्किनु आवश्यक छ। अनि यो सिद्धता पवित्रतामा फर्किँदै गर्दाखेरि नि हामी फल्न सक्छौँ, फुल्न सक्छौँ, वृद्धि हुन सक्छौँ, पृथ्वीलाई, सारा पृथ्वीलाई हाम्रो वशमा पार्न सक्छौँ, आकाशलाई पनि समुद्रको गहिराईलाई पनि नि हामी अधिकार गर्न सक्छौँ। तर यो कुराको लागि हामी उहाँको स्वरूप प्रतिरूपमा फर्किनु आवश्यक छ। अनि उहाँको स्वरूप प्रतिरूपमा फर्किनु भनेको चाहिँ उहाँको चरित्र स्वभावलाई हामीले लिनु। अनि उहाँको स्वभाव चरित्र चाहिँ के रहेछ भन्नुहोस् त? पवित्र रहेछ। अनि यो पवित्रताको भाग चाहिँ 15 पदमा लेखेको छ, जीवनको सबै रहनसहनमा पवित्र हुनु। अब पवित्र चाहिँ कसरी हुने त? एउटा लास्ट कडी छ नि त, पवित्र चाहिँ कसरी हुने त भन्दै गर्दाखेरि हामी मानिसलाई हामी आफ्नो कोसिस, हाम्रो बल, हाम्रो ज्ञान, हाम्रो ट्रिकले हामी पवित्र सिद्ध हुन नसकेको कारणले गर्दै गर्दाखेरि त उहाँले स्वर्गबाट कसलाई पठाउनु पर्यो भन्नुहोस् त? आफ्नो एकलौते पुत्रलाई पठाउनु पर्यो। अनि जो चाहिँ आएर के गर्नु भन्नुहोस् त? हाम्रो पाप प्रायश्चितको लागि उहाँले आफ्नो रगत बगाउनु भयो। अनि उहाँको रगतले मात्रै चाहिँ हामीलाई के गर्छ भन्नुहोस् त? जम्मै हाम्रो अधर्म, पाप, अशुद्धतालाई धुन्छ अनि हामी पवित्र अनि धर्मी ठहरिन्छौँ। तर त्यो रगतसँग जोडिने बाटो भनेको चाहिँ एउटै बाटो, त्यो चाहिँ रिपेन्ट, त्यो चाहिँ पश्चाताप हो। कुनै किन यो समय, यो दिनहरूमा प्रभुले नि मलाई रिपेन्ट, यो पश्चातापको विषयमा यति साह्रो गहिरो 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 कुराहरू बोलिराख्नु भएको छ। मलाई यो लाग्छ अब यो पश्चाताप सम्मेलनहरू नि धेरै ठाउँमा फिजिन लाग्दैछ। किन भन्दै गर्दाखेरि पश्चातापले चाहिँ नि एकैचोटि हामीलाई नि पृथ्वीदेखि स्वर्गलाई मिलापमा ल्याइदिन्छ। अदनको बगैँचाभित्र आदम र हावाले सबै कुरा पायो, उनीहरूसँग सबै कुरा थियो, तर अदनको बगैँचाभित्र आदम र हावासँग नभएको चाहिँ के थियो भन्नुहोस् त? पश्चाताप चाहिँ थिएन। उनीहरूले गल्ती गर्यो, आज्ञालाई उल्लङ्घन गर्यो, परमेश्वरको विरुद्धमा उनीहरू उठे। तर त्यो समयमा नि यति चाहिँ भनेको भए उनीहरूले, प्रभु हामीले तपाईँको विरुद्धमा पाप गऱ्यौँ, हामीलाई क्षमा गर्नुहोस् भनेको भए नि के परमप्रभुले क्षमा गर्नु सक्नुहुन्न थियो होला र? तर त्यो अदनको बगैँचाभित्र आदम र हावासँग नभएको चाहिँ नि पश्चाताप थियो, रिपेन्ट थिएन उनीहरूसँग। यहूदा इस्करियोत हेर्नुहोस् न, यति धेरै अभिषेक थियो यहूदा इस्करियोतसँग। ऊ अभिषेकलाई लिएर हिँड्ने मान्छे, ऊ ओहदामा भएको मान्छे, आजको हिसाबमा भन्नु हो भने ऊ ओहदामा थियो, उस अधिकारमा थियो, उसले हरेक टिचिङ शिक्षा सुनेको थियो। प्रभु येशू ख्रीष्टले कति धेरै नि जीवनका कुराहरू सिकाउनु भएको थियो, सबै कुरा यहूदाले सुनेको थियो। वास्तवमा सबै कुरा थियो, जीवनका कुरा थियो, शिक्षाका कुराहरू थियो, अभिषेकका कुरा थियो, ओहदाको कुराहरू थियो, अधिकारका कुराहरू थियो, शक्ति सामर्थ्यका कुराहरू थियो, सबै कुरा थियो। तर यहूदा इस्करियोतसँग नभएको चाहिँ के थियो भन्नुहोस् त? पश्चाताप। यदि त्यो समयमा नि यहूदासँग पश्चाताप चाहिँ भएको भए नि ऊ बाँच्न सक्थ्यो वास्तवमा। अनि कतिजनाले यो भन्छ, होइन हौ यहूदाले त भुल गर्नै पर्थ्यो, पाप गर्नै पर्थ्यो र त प्रभु येशू ख्रीष्ट पक्राउ खानु पर्थ्यो, अनि त्यो भविष्य अगमवक्ताहरूले बोलेको अगमबानी पुरा हुनु पर्थ्यो, त्यो त अगमबानी पुरा हुनुलाई हो नि भन्छ। हो, म नि त्यही भन्छु। तर नि गल्ती गरेको बादमा पनि नि उसले येशू ख्रीष्टलाई पक्राएको बादमा पनि नि उसले यो कुरा भन्न सक्थ्यो, प्रभु मैले ठुलो पाप गरेछु, तपाईँको विरुद्धमा पाप गरेछु। येशू ख्रीष्ट त त्यो वचन पुरा हुनको लागि, त्यो अगमबानी पुरा हुनको लागि अलरेडी उहाँ त पक्राउ खाइसक्नु भएको थियो, उहाँ क्रुसको यात्रामै हुनुहुन्थ्यो नि। तर यहूदा फर्किन सक्थ्यो, प्रभु मैले त एकदमै भुल गरेछु, मलाई क्षमा गर्नुहोस्, यो कुरा चाहिँ भनेको भए नि यहूदा बाँच्न सक्थ्यो। तर यहूदा इस्करियोतसँग जीवनका कुरा थियो, शिक्षाका कुराहरू थियो, अभिषेक थियो, ओहदा थियो, शक्ति सामर्थ्यका कुराहरू थियो, तर पश्चाताप चाहिँ थिएन। आजको दिनमा पनि सेम कुरा के छ भन्नुहोस् त? हामीलाई थाहा छ रोमीको किताब 6 अध्यायको 23 पद, पापको ज्याला मृत्यु, पाप गर्यो भने मान्छे मर्छ, थाहा छ। शिक्षा त यही, अब योभन्दा कति शिक्षा चाहियो हामीलाई? शिक्षा थाहा छ, ओहदा छ, अधिकार छ, शक्तिका कुराहरू छ, तर पश्चाताप नहुँदै गर्दाखेरि चाहिँ नि हाम्रो जीवन चाहिँ नि नरकुण्डमा गइराखेको छ। र त प्रभुले भन्नुहुन्छ, लास्टमा प्रभुलाई भन्छ नि, होइन हौ प्रभु मैले तपाईँको नाउँमा अचम्म उदेकको काम गरेको छु, भूतहरू निकालेको छु, अगमबानीहरू बोलेको छु। तर प्रभुले भन्नुहुन्छ, सफासँग म तँहरूलाई चिन्दिनँ, मबाट तँहरू दूर हो, दुष्ट। यो कुरा भन्नुभएको छ। कसलाई भन्नुहोस् त? पश्चाताप नहुनेहरूलाई।
अनि आज म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, हामी फल्नु फुल्नु वृद्धि हुनु अधिकारमा आउनुको लागि नि हामी परमेश्वरको स्वरूप प्रतिरूपमा आउनुपर्छ। अनि उहाँको स्वरूप प्रतिरूप भनेको चाहिँ नि उहाँको क्यारेक्टर, चरित्र हो, जुन चरित्रको हामीले पढ्दै गर्दा उहाँ पवित्र अनि सिद्ध हुनुहुन्छ। अनि त्यो पवित्र सिद्धतामा हामी आउनुको लागि के छ भन्नुहोस् त? पश्चाताप। अनि पश्चातापले चाहिँ नि प्रभु येशू ख्रीष्टको रगत हामीमा आउँछ, फेरि हामीलाई धुन सुरु गर्छ। आमेन। हामी त्यो आशिषमा जोडिने हो हजुर, त्यो अधिकारमा हामी जोडिने हो। आमेन, आमेन। एकछिन हामी ल यो आजको सन्देश पश्चातापमा आएर अन्त्य हुँदै गर्दाखेरि हामी थोरै प्रभुलाई भनौँ, प्रभु हामीले हाम्रो जीवनको यात्रामा कतिचोटि तपाईँको विरुद्धमा पाप गरेका छौँ, प्रभु हामीलाई क्षमा गरिदिनुहोस् भनिकन नि हामी एकछिन पश्चाताप गरौँ। हुनसक्छ तपाईँ सबैजना आफ्नो घुँडामा आइदिनुहोस् न ल, म बेसी समय लाँदिनँ, नसुर्ताउनुहोस्, तर हामी एकछिन प्रभुलाई भनौँ न है।